र तर अहिले पनि सरकार असक्षम छ, किनभने सरकारले ऐन दिन सकेको छैन। नेपाल स्काउटको ऐन वास्तवमा हिजोको इतिहास, हिजोको यहाँको परिवर्तनको बाहक गर्ने जो जो व्यक्तित्वहरू हुन्छ उहाँहरूले चाहेको मागेको ऐन खोइ भन्दाखेरि मैले त्यो मागेको ऐन चाहिँ विधान समितिमा पुगेको छ, क्याबिनेटको विधान समितिमा गएर छलफलको विषय त्यहाँ अड्केर रहेको छ, त्यहाँभन्दा बाहेक बढेको छैन। यसको अर्थ मन्त्रालय इभन के अरे कानुन मन्त्रालय सबै ठाउँमा प्रोसेस पुगेर विधान समितिमा पुगेको र त्यसकारण यो असक्षमता भनेको यो भनेको देखाउने कार्यकर्ताको एउटा चाहिँ दाँत जस्तो कुनै केही मान्छेहरूका यी झुन्डहरू जो स्काउटमा बसेर केही गरिरहेको आफूलाई कार्य हिजोदेखि यो स्काउटलाई बढ्नै नदिने मान्छेहरूको अहिलेसम्मको यही खालको प्रवृत्तिहरू बढिरहेको छ। अहिले पनि देख्न चाहनुहुन्छ उहाँहरू कसैले अहिलेसम्म स्काउटका यत्रो सङ्कट पर्दाखेरि कोही निस्किनु भएको छैन। जो जो यहाँ अहिले फेसबुकमा लेख्नुहुन्छ कोही बाहिर निस्केको छैन, एउटा पनि उद्धारको काममा कोही पनि छैन। र लेख्छ, फेसबुकमा लेख्छ, के के लेख्छ हेर्नुहोस्, चरित्र हत्या गर्छ, व्यक्तित्व के अरेमा असर पार्छ, पारिवारिक रूपमा। वास्तवमा स्काउटले सिकाएको चाहिँ एउटा अनुशासन, संयमता, के अरे सहनशीलता, संवेगात्मक भावना विकास गर्ने, बालबालिकाको चरित्र निर्माण गर्ने भन्ने सिकाएको छ। गर्छन् त्यहाँको लिडरहरू के भने अहिले अब आउन खोज्ने, यहाँ वरिपरि घुम्न खोज्नेहरूको चाहिँ यहाँ केही मान्छेहरूबाट स्वार्थ लिने मान्छेहरूले अहिले पनि ती बालबालिकाको चरित्र भन्दा त्यसलाई टर्चर दिने काम गरिरहेको छ, घरको परिवारलाई टर्चर दिने, ट्याग गरिदिन्छन् बच्चाहरूलाई, त्यो लिडरहरू छन्। यस्तो खालको स्थिति त्यहाँ बनेको छ। अर्को कानुनी कुरा के भन्नुहुन्छ भने म अहिले पनि सल्लाह गरिरहेको छु। म यहाँबाट अहिले बिदा, जब आज मैले भर्खर पत्र प्राप्त गरेँ, अब यसपछि मेरो यसमा कानुनी सल्लाह लिन्छु। मैले कानुनी सल्लाहमा मैले जे ठहर्छ त्यही छ। अर्को कुरा के भने मलाई त विस्थापित गरेर खोइ लिडरसिप खोइ, यहाँ खोइ गर्न सक्ने म गर्छु भनेर आउने मान्छे खोइ आज यो क्वेसन फेरि पनि यो सरकार असक्षम छ भन्ने कुराको प्रमाणित कुरा पनि यो पनि हो। असक्षम छ, अदूरदर्शी छ, आफूलाई आफूले दिनुपर्ने काम दिँदैन, अनि अर्कोलाई ल एउटा आरोप लगाएर निकाल्नका लागि निकाल्ने मात्रै काम गरेको छ। म निकालिएको मात्रै हो, जिम्मेवारीबाट हटाइएको, मैले जिम्मेवारी पुरा नगरेको भन्ने तपाईँले देखिरहनु भयो, यत्रो कुरा सुनिरहनु भएको छ। अहिले स्थानीय तहमा युवा नयाँ नवयुवाहरू कति प्रवेश गरिरहेको छ हेर्नुहोस् त। तपाईँले हिजो स्काउटमा नवयुवाहरू तिनै मान्छेहरू के अरे बिहान बेलुका जाने, त्यो के अरे स्काउटको के अरे त्यो भाडा उठाउनदेखि बाहेक केही पनि गरेको छैन। अहिले ललितपुरकै कुरा गर्नुहुन्छ भने यहाँ केही साथीहरू छन् ललितपुरमा बसेको, त्यहाँबाट अब हामीले बल्ल बल्ल मुक्ति गराएको छौँ स्काउटलाई।